यो भिडियोमा 2079 सालको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ 1000 भन्दा बढी मत प्राप्त गरेको सम्पूर्ण पार्टीहरूको विवरणको जानकारी दिन गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी एमाले जम्मा प्राप्त मत 31,33,494, जुन कि कुल मतको 33.24% हुन जान्छ। यसैगरी नेपाली काङ्ग्रेस 31,28,389, जुन कि कुल मतको 32.77% हुन जान्छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तत्कालीन, जुन कि अब समाजवादी जनता पार्टी र जनजागरण पार्टीसँग मिलेर चुनाव लडेको थियो समानुपातिकमा, यसले 13,03,721 मत प्राप्त गरेको थियो, जुन कि 13.65% हुन जान्छ। अर्को पार्टी राष्ट्रिय जनता पार्टी नेपाल 4,72,254 मत प्राप्त गरेको थियो, यो 4.94% हुन जान्छ। अर्को सङ्घीय समाजवादी फोरम नेपाल, यसले 4,70,201 मत प्राप्त गरेको थियो, यो चाहिँ 4.92% यो पनि हुन जान्छ। यसैगरी विवेकशील साझा पार्टी, यसले 2,12,364 मत प्राप्त गरेको थियो, जुन कि 2.22% हुन जान्छ। अर्को पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, यसले जम्मा 1,96,782 मत प्राप्त गरेको थियो, जुन कि 2.06% हुन जान्छ। अर्को पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, यसले 88,377 मत प्राप्त गरेको थियो। अर्को पार्टी नयाँ शक्ति पार्टी नेपाल, यसले 81,837 मत प्राप्त गरेको थियो। राष्ट्रिय जनमोर्चा 62,133 मत प्राप्त गरेको थियो। नेपाल मजदुर किसान पार्टी 56,141 मत प्राप्त गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी माले जनसमाजवादी पार्टी नेपाल, यसले 41,270 मत प्राप्त गरेको थियो। नेपाल सङ्घीय समाजवादी पार्टी, यसले 36,015 मत प्राप्त गरेको थियो। राष्ट्रिय जनमुक्ति पार्टी, यसले 33,091 मत प्राप्त गरेको थियो। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, यसले 28,828 मत प्राप्त गरेको थियो। नेपाली जनता दल 22,089 मत प्राप्त गरेको थियो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यसले 21,611 मत प्राप्त गरेको थियो। बहुजन शक्ति पार्टी 15,466 मत प्राप्त गरेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसन 15,124 मत प्राप्त गरेको थियो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, यसले 14,486 मत प्राप्त गरेको थियो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, यसले 13,944 मत प्राप्त गरेको थियो। यसैगरी नेपाल जनता पार्टी 9,312 मत प्राप्त गरेको थियो। जनशक्ति नेपालले 7,979 मत प्राप्त गरेको थियो। आमूल परिवर्तन मसिहा पार्टी नेपालले 5,161 मत प्राप्त गरेको थियो। राष्ट्रमुक्ति आन्दोलन नेपालले 4,275 मत प्राप्त गरेको थियो। नेपा राष्ट्रिय पार्टीले 3,460 मत प्राप्त गरेको थियो। नेपाल लोकतान्त्रिक जनता काङ्ग्रेसले 2,389 मत प्राप्त गरेको थियो। चुरे बाबर लोकतान्त्रिक पार्टीले 2,170 मत प्राप्त गरेको थियो। ग्रिन पार्टी नेपालले 1,685 मत प्राप्त गरेको थियो। नेपाल समावेशी पार्टीले 1,676 मत प्राप्त गरेको थियो। नेपाल युवा किसान पार्टीले 1,608 मत प्राप्त गरेको थियो। नेपाली काङ्ग्रेस बीपीले 1,547 मत प्राप्त गरेको थियो। तामसालिङ लोकतान्त्रिक पार्टीले 1,456 मत प्राप्त गरेको थियो। नेपालवाद पार्टीले 1,420 मत प्राप्त गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले 1,397 मत प्राप्त गरेको थियो। नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिकले 1,334 मत प्राप्त गरेको थियो। राष्ट्रिय यथार्थवादी पार्टी नेपालले 1,052 मत प्राप्त गरेको थियो। राष्ट्रिय समाजवादी पार्टी नेपालले 1,052 मत प्राप्त गरेको थियो। अन्य पार्टीहरूले 1,000 भन्दा कम मत प्राप्त गरेको पार्टीहरूको विवरण मैले यो भिडियोमा समावेश गरेको छुइनँ। यो थियो 1,000 भन्दा बढी मत प्राप्त गरेको पार्टीहरू, जुन कि समानुपातिक मत मैले भने 2079 सालको प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,000 भन्दा बढी मत प्राप्त गरेको पार्टीहरूको विवरण यहाँहरूले भर्खरै सुन्नुभयो यो भिडियोमा। यही जानकारी दिनलाई मैले यो भिडियो बनाएँ। यो भिडियो यहाँहरूलाई मन परेको छ भने यो भिडियोमा लाइक कमेन्ट गरी यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।